रातारात रवि र केपी ओलीबीच भयो बालुवाटारमा गोप्य भेटवार्ता, यस्तो भयो सहमति, सबै मुद्दा किनारा लाग्दै रवि लामिछानेका। रवि लामिछानेले नखाएको विष लागेको भन्दै केपी ओलीले मागे माफी गरी सरकारमा आउन आग्रह। के रवि लामिछाने सरकारमा जालान् त? यसको पुरा जानकारी। निर्वाचन लुम्बिनीमा नेविसंघ पहिलो हुँदा अनेरास्ववियु दोस्रो, क्रान्तिकारी तेस्रो र विप्लव चौथो। भोजपुरमा गठबन्धन विरुद्ध क्रान्तिकारीको सनसनीपूर्ण जित। ट्रकमा 25 करोड रुपियाँ बोकेर हिँडेका कुसारको डेराको बास। धोकाको बदलामा प्रेमिकाको प्रेमीलाई अश्लील मेसेज, प्रेमिकाको नग्न तस्बिर दुरुपयोग। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर हुने। बीपी राजमार्गको क्षतिग्रस्त खण्ड स्थायी रूपमा पुनर्निर्माण गरिँदै महेन्द्र मोरङ सोभियु अध्यक्षमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी निर्वाचित। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय खुमबहादुरको सम्पत्ति जफत गर्न सर्वोच्चको तारान्तर ताकेता। बीपी राजमार्गको क्षतिग्रस्त खण्ड स्थायी रूपमा पुनर्निर्माण गरिँदै पर्यटकीय केन्द्र बन्दै थारू सङ्ग्रहालय। फेरि सुरु हुँदैछ माओवादीको जागरण अभियान। चार देशको भ्रमण सकेर स्वदेश फर्किए पर्यटन मन्त्री पाण्डे। नेपाली काङ्ग्रेसलाई सुझाव, संविधानमा हिन्दू राष्ट्र राख र समानुपातिक प्रणाली हटाऊ। स्थगित भएको माओवादीको जागरण सभा आजदेखि सुरु। बीपी राजमार्गको क्षतिग्रस्त खण्ड स्थायी रूपमा पुनर्निर्माण गरिँदै 7 वर्षसम्म आफ्नै घर नबनाएका 253 स्थानीय सरकार। र गणतन्त्रवादी र राजावादी आम्ने सामने मुठभेडको सम्भावना बढेर गयो। गभर्नरको दावेदार निलमको प्रेरणादायी यात्रा, शिक्षकदेखि डेपुटी गभर्नरसम्म संविधान अनुसार चुनावमा बहुमत ल्याउन नसकेको दोष संविधानलाई सेनाले गर्यो यस्तो ब्रिफिङ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पछिल्लो केही वर्ष यता माओवादी केन्द्रको अस्तित्वमाथि पटक पटक प्रश्न उठ्दै आएको थियो। पार्टीभित्र निरन्तर भएका विभाजन, सांगठनिक कमजोर, जनतासँगको कमजोर सम्बन्ध र सरकारमा रहँदा प्रभावकारी काम गर्न नसकेको आरोपले माओवादीको राजनीतिक भविष्यबारे शङ्का उत्पन्न गराएको थियो। कतिपयले त माओवादीको युग समाप्त भइसकेको निष्कर्ष निकाल्न समेत भ्याएका थिए। तर हालै सम्पन्न उपनिर्वाचन र सोभियो निर्वाचनको नतिजाले ती अड्कलहरूलाई गलत साबित गरिदिएका छन्। केही महिना अघि सम्पन्न उपनिर्वाचनमा माओवादी केन्द्रले राम्रै प्रदर्शन गरेको थियो। विभिन्न क्षेत्रमा पार्टीले आफूलाई बलियो रूपमा उभ्याउन सकेको देखियो र यो परिणामले माओवादी अझै प्रतिस्पर्धात्मक रहेको प्रमाणित गरेको छ। यसैगरी हालै सम्पन्न सोभियो निर्वाचनमा पनि माओवादी निकट अखिल क्रान्तिकारीले प्रभावशाली प्रदर्शन देखाएको छ। देशभर क्याम्पसमा बलियो उपस्थिति जनाउँदै संगठनले 81 क्याम्पसमा जित दर्ता गरेको छ। यो परिणाम विद्यार्थी राजनीतिमा माओवादीको पकड अझै कायम रहेको संकेत पनि हो। पछिल्लो केही वर्ष यता क्रान्तिकारीको प्रभाव घट्दै गर्दा गएको चर्चा थियो, तर यसपटकको जितले संगठन पुनरुत्थानको संकेत देखिएको छ। माओवादी केन्द्रले उपनिर्वाचन र सोभियो चुनावमा यसको भातृ संगठनले राम्रो नतिजा ल्याउनुको पछाडि केही कारणहरू छन्। सांगठनिक संरचनालाई बलियो बनाउने प्रयास पहिलो कारण हो भने जनतासँग पुनः सम्बन्ध निर्माण गर्ने रणनीति र प्रतिस्पर्धी दलको कमजोरी र आपसी फाटोमा खेल्ने कोही कौशल पनि क्रान्तिकारीको जितका कारण हुन्। तर यी सफलता पार्टीका लागि मात्र सङ्कटकालीन राहत बन्न सक्दैनन्। माओवादी लामो समय सत्तामा बसेर प्रभावकारी परिवर्तन ल्याउन नसकेको गुनासो जनतामा व्याप्त रहेको छ। यी सफलताले संगठनलाई उत्साह त दिएको छ, तर अबको मुख्य चुनौती भनेको स्थायी रूपमा संगठनलाई सबल बनाउनु पनि रहेको छ। माओवादीको युग समाप्त भइसकेको भन्ने सोच्नेहरू पछिल्ला उपनिर्वाचन र विद्यार्थी चुनावको नतिजाले ठोस जवाब दिएको छ। तर चुनावी सफलता मात्र पर्याप्त छैन। यदि माओवादीले आफ्नो पुरानो क्रान्तिकारी चरित्रलाई पुनर्स्थापित गर्दै जनताको विश्वास जित्न सक्छ भने यो मात्रै पुनरुत्थान स्थायी बन्न सक्छ, नत्र यी परिणामहरू क्षणिक साबित हुने निश्चित देखिएको छ। गणतन्त्रवादी र राजावादी आमने सामने हुँदा राजनीतिक विरोध तातेको छ। सडकदेखि सदनसम्म यसको पक्ष र विपक्षमा बहस जारी छ। संसदमा चर्को बहस चल्दै गर्दा सडकमा दुई पक्षबीच मुठभेड हुने अवस्था देखिएको छ। संवैधानिक राज संस्था संघीयताको खारेजी सहित माग गर्दै राजावादीले सदनदेखि सडकसम्म तताइरहेका छन्। राज संस्थाका लागि आन्दोलन जारी रहेको बेला वर्तमान संविधान र गणतन्त्रको रक्षाका लागि भन्दै संसदमा रहेका ठूला दल पनि सडक आन्दोलनमा उत्रिन थालेका छन्। संसदमा समेत गणतन्त्रवादी दलले राजतन्त्र नफर्किने भन्दै त्यसको खेलमा नलाग्न चेतावनी दिँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा 7 फागुनमा दिएको शुभकामना मन्तव्यपछि पक्ष र विपक्षमा बहस हुँदै गर्दा पछिल्ला दिनमा दलहरूबीच नै मुठभेड हुने अवस्था देखिएको छ। उनले देशको अप्ठ्यारो अवस्थामा रहेको भन्दै आफूहरूलाई साथ दिन जनतासँग अपिल गरेका थिए। रक्तपातविहीन दरबार छाडेका पूर्व राजा देशभित्र र देशबाहिर बेला बेलामा निस्कँदै गर्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्रको विगत वर्षहरूमा पनि पृथ्वी जयन्ती, प्रजातन्त्र दिवस लगायतका मुख्य दिनहरूमा आफ्नो तर्फबाट शुभकामना सन्देश प्रवाह गर्ने गरेका थिए। तर यस वर्ष भने उनले झन्डै 10 मिनट लामो भिडियो सन्देश प्रवाह गरेका थिए। उनले यस वर्षको प्रजातन्त्र दिवसको शुभकामना सन्देशमा आफूहरूले गरेको त्यागको विषयमा स्मरण गराएका थिए। पूर्व राजाको सो अभिव्यक्ति पश्चात राजावादी भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले सडक आन्दोलनमा होमिएको छ। संवैधानिक राष्ट्र संस्था र पूर्व राजालाई पुनः फर्काउने भन्दै राप्रपाले सडकदेखि सदनसम्म चर्को आवाज उठाउन थालेको छ। यसैबीचमा गत 25 फागुनमा राप्रपा लगायत राजावादी दल र समर्थकले पूर्व राजा पोखराबाट काठमाडौँ आउँदै काठमाडौँबाट भव्य स्वागत गरिएको थियो। अहिले पूर्व राजा स्थापना पुनः स्थापना सहित माग गर्दै राष्ट्रिय पञ्चायतका पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठन भएको आन्दोलन परिचालन कमिटी सक्रिय छ। अर्कोतर्फ राप्रपा अध्यक्ष रामन्द्र लिङ्गदेनको नेतृत्व समेत अर्को कमिटी सक्रिय छ। हुन त राजावादीमै आन्दोलनको नेतृत्वलाई लिएर विवाद झन उग्र स्थानमा पुगेको छ। बुधबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा समेत गणतन्त्रवादी र राजावादी जुवारी चलेको छ। गणतन्त्रवादीले राजतन्त्र पुनर्स्थापना नहुने दावी गर्दा राजावादीले यो व्यवस्थाबाट जनता आजित भइसकेकाले राजतन्त्र फर्काएर छाड्ने चेतावनी दिँदै आएका छन्। नेपाली कांग्रेसका नेता तथा सांसद विमलेन्द्र निधिले कुनै पनि हालतमा राजतन्त्र नफर्कने दावी गरेका छन्। उनले देशी विदेशी साधु सन्तले भने जस्तो राजतन्त्र आउँछ भन्ने नसोच्न चेतावनी दिएका छन्। देशको विदेशी साधु सन्तले भनेर नेपालमा आउँछ, यो आउँछ, त्यो आउँछ कसरी सोच्न सक्छ भन्ने नसोच्न निधिले भने, स्मरण गरौँ, हामीले यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी भएको थियो, हामीलाई रोक्ने पनि प्रयास भएको थियो। हामीमाथि चाहिँ नेपाल नेपालीलाई फर्स्टमा हामी आफैले प्रयोगबाट प्रमाणित गरेका छौँ। उनले जनताले सम्मान दिएको भन्दै सीमा पार नगर्न पनि पूर्व राजालाई चेतावनी दिएका छन्। उनले इतिहास हेर्ने हो भने राजतन्त्र अन्त्य हुने बेलामा कस्तो दुर्गति हुन्छ, तत्कालीन राजाहरूले नेपाली जनताको त्यो धैर्यता, सहनशीलता, सम्मान दिएको छ, त्यो सीमालाई पार गर्नु हुँदैन, सचेत गराउन चाहन्छु उनले भने। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं जनार्दन शर्माले राजतन्त्र नआउने र आउन नदिने जिक्र गरेका छन्। शर्माले वंशनाशसँगै समाप्त भएको राजतन्त्र फेरि नफर्कने बताउँदै भने 19 जेठ 2058 मा दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त्य भएको दावी गरेका छन्। उता नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग गोप्य भेटवार्ता गरेको खुलासा भएको छ। संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएको रवि लामिछानेको सांसद पद निलम्बन भएको जनाएको छ। सांसद पद निलम्बन गर्नुमा आफ्नो कुनै हात नभएको केपी ओलीले बताएको जिक्र गरिएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको छ। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतमा पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनका लागि पर्याप्त भएको सचिवालयमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा नियमावली नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पणमा प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 22 को बमोजिम मुद्दा दायर भएकाले सोही ऐनको दफा 27 को कानुनी व्यवस्थाको प्रयोजनका लागि सम्माननीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी र संगठित अपराधसहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरे मार्फत पत्र मार्फत गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी र कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकाले त्यसरी थुनामा रहेको अवधिभर र निजोपर दफा 22 बमोजिम मुद्दा दायर भएको सो मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी र राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको कानुनी व्यवस्थाको प्रयोजनका लागि सो सूचना प्रकाशित गरिएको छ। सभामुखको निर्णयपछि संघीय संसद सचिवालयले निकालेको सूचनामा उल्लेख गरिएको छ। उता त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतको क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावमा प्रमुख दल निकट विद्यार्थी संगठन नै हावी भएका छन्। केही क्याम्पसमा भने स्वतन्त्र पनि निर्वाचित भएका छन्। पछिल्लो नतिजा अनुसार संसदको ठूलो दल कांग्रेस निकट नेविसंघ ठूलो विद्यार्थी संगठन देखिएको छ। चुनाव भएको देशहरूमा क्याम्पस मध्ये 109वटा क्याम्पसको सोभियो नेतृत्व हात परेको छ। काठमाडौँको केही महत्त्वपूर्ण क्याम्पसमा पनि उसले जित निकालेको छ। महाराजगञ्ज नर्सिङ क्याम्पस एक मतले जित निकालेको छ। विगतमा एमाले निकट विद्यार्थी संगठन अनुराग सोभियोले जितेको उक्त मात्र होइन, महाराजगञ्ज मेडिकल कलेजमा पनि नेवी संघले जित निकालेको छ। त्यसैगरी उसले थापाथली इन्जिनियरिङ क्याम्पसमा, आयुर्वेद क्याम्पसमा पनि जित हासिल गरेको छ। एमाले निकट अनरासबीले भने 91वटा क्याम्पसमा जित निकालेको छ। उक्त जितसँगै अहिलेसम्म नतिजामा अनरासबी दोस्रो ठूलो संगठन भएको छ। उसले 11वटा आङ्गिक क्याम्पससहित 91 क्याम्पस जितेको छ। काठमाडौँ प्रमुख 3वटा आङ्गिक क्याम्पसमा Mahendraratna Tachal, Nepal commerce campus, Min Bhawan र ललित कला क्याम्पसमा जित निकालेको छ। यी आङ्गिक क्याम्पस बाहेक अन्य सामुदायिक क्याम्पसमा पनि अनरासबीले जित निकालेको छ। काठमाडौँ बाहिरका ठूला क्याम्पसमा महेन्द्र बहुमुखी क्याम्पस, नेपालको धनकुटा बहुमुखी क्याम्पस र वन विज्ञान अध्ययन संस्थान Pokhara, Dhaulagiri campus, Baglung Pokhara nursing campus र नेपालगञ्ज नर्सिङ क्याम्पसमा पनि अनरासबीले जित निकालेको छ। त्यसैगरी संसदको तेस्रो ठूलो दल माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले सोभिमा पनि तेस्रो भएको छ। पछिल्लो मत परिणाम अनुसार अखिल क्रान्तिकारीले 83वटा क्याम्पसमा जित निकालेको छ। क्रान्तिकारीले विराटनगरमा भने सबैभन्दा राम्रो नतिजा ल्याएको छ। उसले विराटनगरको प्रमुख 3वटा क्याम्पसमा जित निकालेको छ। क्रान्तिकारीले काठमाडौँमा 2 सहित 7वटा आङ्गिक क्याम्पसमा क्रान्तिकारीले जित हात पारेको छ। काठमाडौँमा आङ्गिक क्याम्पसमा जनप्रशासन क्याम्पस र सानोठिमी बहुमुखी क्याम्पसमा जितेको छ। यसबाहेक degree campus Biratnagar, Biratnagar nursing campus, Mahendra Morang campus, Bhojpur बहुमुखी क्याम्पस, Biratnagar degree college, Tribhuvan बहुमुखी क्याम्पस, पाल्पा चितवन इन्जिनियरिङ क्याम्पसमा पनि अखिल क्रान्तिकारीले जित निकालेको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ, इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा पनि स्वतन्त्र उम्मेद्वार प्रकाश धामीले जित निकालेका छन्। विश्वविद्यालयको पढाइ पुरा भइसकेको थियो। क्याम्पसमा सहायक प्राध्यापकको राम्रो जागिर छँदै थियो। पढे लेखेको श्रीमान र छोरीले झापाकी डाक्टर निलम ढुङ्गानाको परिवार पूर्ण थियो। कलिलो उमेरमै प्राप्त गरेको उपलब्धि र सफलताको करियरप्रति निलमसँग अतिरिक्त अपेक्षा थिएन। तर निलमले लेखोट भने अर्कै थियो। उनलाई यतिमै सीमित हुन छुट थिएन। यस्तो एउटा अवसर आयो जसलाई पछ्याउँदै उनी आज नेपाल राष्ट्र ब्याङ्कको वरिष्ठ डेपुटी गभर्नर समेत पुगेर मुलुकको अर्थतन्त्रको ढुकुटी सम्हालिरहेका छन्। अर्थतन्त्रको सूचाङ्क केलाउँदै नीति नियम बनाउने र प्रभावकारी कार्यान्वयन गराउँदै अर्थतन्त्रलाई गतिशील बनाउने जिम्मेवार समेत उनले बोकेकै छन्। विद्यालयदेखि नै मेधावी छात्र ढुङ्गानालाई कक्षामा कहिले पछाडि फर्कनु परेन। पढाइमा सधैँभर अब्बल भइराख्न पारिवारिक वातावरण अनुकूल थियो। बुवा माध्यमिक विद्यालयको निरीक्षक र आमा शिक्षिका हुनुहुन्थ्यो। घरायसी काम सघाउनेदेखि पढाइमा अब्बल भइराख्न परिवारबाट मिलेको साथ सहयोग र प्रेरणा हो भन्ने लाग्छ। केही दिनअघि बाँसबारी हेपाली हाइटी स्थित निवासमा कुराकानीको क्रममा डाक्टर ढुङ्गानाले सुनाइन्, झापामा जन्मिएकी निलमको बुवा सरकारी जागिरी भएकाले जता सरो हुन्छ त्यतै जाँदा विद्यालयको पढाइ पनि त्यतै सर्दै गयो। उनले एसएलसी भने 2041 सालमा दमक स्थित हिमालयन माध्यमिक विद्यालयबाट पुरा गरेकै थिएन। त्यसपछिको शिक्षामा ढुङ्गानाको रोजाइमा विज्ञान संकाय थियो, तर दमकमा विज्ञान पढाउने क्याम्पस आइसकेका थिएनन्। उनले रहर त्यही छुट्यो। विकल्पमा कमर्स पढ्नुपर्ने भयो। आइकममा उनले जिल्लाबाट सर्वोत्कृष्ट अङ्क ल्याइन्। दमकमा आइकम सकाएपछि विक्रम पढ्न विराटनगर महेन्द्र मोरङ क्याम्पसमा भर्ना भइन्। स्नातक तहको पहिलो वर्ष पुरा भइसक्दा 19 वर्षको कलिलो उमेरमा विवाह भयो। विवाहपछि पनि पढाइ जारी नै रह्यो। केही समयपछि छोरी जन्मिन्। त्यसपछि भने पढाइको गतिमा एक वर्ष विराम लाग्यो। लगातार विराटनगर स्थित स्नातकोत्तर क्याम्पसमा एमबिए पढ्थिन्। पढाइसँगै देवकोटा बोर्डिङ स्कुलमा अध्यापन सुरु गरिन्। स्नातकोत्तर तहमा उनी त्रिभुवन विश्वविद्यालयको समग्रमा दोस्रो र महिलाको पहिलो स्थान प्राप्त गरिन्। किर्तिपुर स्थित विश्वविद्यालय आएर तत्कालीन राजा वीरेन्द्र शाहबाट गोल्ड मेडलसँगै सम्मान ग्रहण गरेर फर्किएपछि स्नातकोत्तर क्याम्पससँगै सहप्राध्यापकको जागिर मिल्यो। पढाइ जस्तै जागिर मिलेपछि उनलाई अर्को ठाउँ जाने सोच नै पलाएन। परिवारको पढाइ र जागिर सबै भयो जस्तै भने जस्तै भएपछि अर्को ठाउँमा रहर जाने कति पनि थिएन। मैले जे उपलब्धि प्राप्त गरेको छु त्यसमा सन्तुष्ट थिएँ, उनले सुनाइन्। सोही क्रममा नेपाल राष्ट्र ब्याङ्कको सहायक अधिकृत तहमा जागिर खुल्यो, तर ढुङ्गानाले यसबारे भने चासो नजानकारी। श्रीमानका विद्यार्थी सुनिल खनालले विज्ञानको चिरकटो देखाउँदै म्याडम अब अध्यापन मात्रै सीमित भएर हुन्न भनेको डाक्टर निलमले सम्झिन्छन्। त्यो बेलामा उसले सके राष्ट्र ब्याङ्कमा नभए निजामती जागिर भए पनि खानुपर्छ भन्दै हौस्याएको थियो। आवेदनमा फारम पनि उसैको कारणले भरेकी थिएँ। फारम भरेपछि त तयारी गर्नु पर्यो। केन्द्रीय ब्याङ्कको विराटनगरको कार्यालयमा केही प्रकाशनहरू ल्याए, केही पत्रिका र केही पुस्तकहरूको सहयोगमा तयारी पनि भयो, उनले बताएका छन्।
राष्ट्र ब्याङ्कमा प्रवेश
प्रवेश गर्दा त्यति ठुलो सपना थिएन। यस गरिमामय संस्था मार्फत मुलुकको सेवा गर्न पाउनुको साथै मेरो जीवन उपार्जनसँग पनि जोडिएको थियो। उनले भनिन्, करिब 3 दशकको यात्रामा मैले ब्याङ्कमा गरेको मेहनत, योगदान र अहिले वरिष्ठ डेपुटी गभर्नरको रूपमा र धेरै पटक कायम गभर्नरको रूपमा सफलतापूर्वक र सक्रियतापूर्वक निर्वाह गरेको जिम्मेवारीहरूलाई निहाल्ने हो भने गभर्नरको रूपमा काम गर्न सक्छु भन्ने पुष्टि हुन्छ, उनले बताएका छन्।